पञ्चायत सिस्टमको कुराकानी गर्दै थियौँ हामी। त्यो सिस्टम कतिको प्रभावकारी
अनि त्यसको एउटा प्रभाव त थियो, किनभने त्यो दुईवटा कारणले, एउटा त्यो कन्जर्भेटिभ आइडियोलोजी हो, अर्को अलिकति धार्मिक रिलिजियस एस्पेक्टबाट पनि, किनभने हाम्रो चाहिँ हिन्दू डोमिनेट सोसाइटी हो नि त जे भए पनि, किनभने हामी 80% त हिन्दू बाहुल्यता भएको मुलुक।
थियो नि? काम त भइरहेको थियो। हो
अब हिन्दू आइडियोलोजीले राजालाई एउटा अलग्गै स्थान मान्थ्यो नि त होइन, हामी त विष्णुकै अवतार मान्थ्यो नि त राजालाई। एउटा त्यो कारणले राजतन्त्रको प्रभाव थियो।
Join us and let your child soar in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
Panchayat system अब मैले बुझ्दाखेरि 36-37 सालबाट म अलिअलि बुझेँ नि त होइन, त्योभन्दा पहिले त मैले के बुझ्थेँ र बुझेको थिएन।
हो,
स्कुलमा
जे थियो
अब राजाको जन्मोत्सवका दिन सबलाई बोलाउँथे, चक्लेट बाँड्थे, रानीको जन्मोत्सवको दिन बाँड्थे, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लाउँथे, एक राउन्ड गाउँतिर घुम्ने स्कुलमा, अनि केटाकेटी मान्छेलाई चक्लेट दिने, यस्तै यस्तै गर्थे।
बोलाउँथे। हो,
अब त्यही बुझियो त्यो बेला त। अब 36-37 पछि त अलि नजिकबाट बुझियो नि त, नजिकबाट बुझियो। अनि त्यसपछि त आन्दोलनमै भाग लिएँ नि त म त, पञ्चायत विरोधी आन्दोलनमै भाग लिएको हो। आजको जस्तो स्वतन्त्रता कहाँ थियो र? त्यो त एकदलीय व्यवस्था थियो, पार्टीहरूमाथि प्रतिबन्ध थियो, कुनै पार्टीहरू खोल्न पाइँदैन थियो, विचार व्यक्त गर्न पाइँदैन थियो, प्रेस फ्रिडम थिएन, गोरखापत्र एउटा थियो, अरू एक दुईवटा साप्ताहिक पत्रिका, पाक्षिक पत्रिकाहरू निस्किन्थ्यो, त्यो पनि सेन्सरसिपै हुन्थ्यो होइन, सम्पादकीय सेन्सरसिप हुन्थ्यो, न्युजहरू सेन्सरसिप हुन्थ्यो।
फ्रन्ट पेजमा उहाँकै
प्राय अब राजाले यो गरिबक्स्यो ऊ गरिबक्स्यो होइन, राजाको चाहिँ वर्षै पछि भ्रमण हुन्थ्यो, कहिले पूर्वाञ्चलमा कहिले पश्चिमाञ्चलमा, त्यसकै न्युजहरू ज्यादा हुन्थे।
इन्फर्मेसन न्युज आउँथ्यो।
अनि अलिअलि अब बिस्तारै तपाईँको यो 40को दशक लागेपछि 36को विद्यार्थी आन्दोलनले अलिकति सङ्गठन बनायो, विद्यार्थीहरूलाई चाहिँ सङ्गठित गर्यो। त्यसपछि 40मा शिक्षकहरू अलिकति सङ्गठित भए, त्यसबाट पनि पञ्चायत विरोधी गतिविधि अलिक प्रकट भयो। क्रमशः अब नेपाली काङ्ग्रेसको सत्याग्रह होइन, अनि यस्तै दुधकाण्ड, मेघालयबाट नेपाली लखेटियो त्यसको विरुद्धको आन्दोलन, महँगी भनेको छ त्यसको विरुद्धको आन्दोलन, आन्दोलन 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 होइन।
सानो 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 आन्दोलनहरू दबाउन जहिले पनि खोजियो, तर त्यो आन्दोलन भइराख्यो।
अनि बिस्तारै तपाईँको अलिकति बौद्धिक जमात पनि बढ्दै गयो नि त, एन्टी पञ्चायतको बौद्धिक जमात। त्यो बेलासम्म बौद्धिक जमातै थिएन नेपालमा होइन, बौद्धिक इन्टलेक्चुअलहरूको ऊ नै थिएन क्या,
सो जो इन्टेलेक्चुअल थिए, मैले यो बुझाउन मात्र खोजेँ मान्छेलाई होइन, मैले सुने मात्र कुरा होइन, जो इन्टेलेक्चुअल थिए उनीहरू त एउटा साइड भइ नै हाले कतै न कतैबाट।
उनीहरू पनि विभाजित थिए।
त्यहाँभित्र पनि विभाजन त थियो,
जस्तो पञ्चायतवादी इन्टलेक्चुअल पनि थिए होइन, जो विदेशबाट पढेर पनि आएको थिए। अरू चाहिँ अलिक डेमोक्रेटिक सोच राख्ने इन्टलेक्चुअल पनि त थिए नि, उनीहरू चाहिँ कुनै मानवाधिकारवादी सङ्गठनमा काम गर्थे, कुनै पत्रिका चलाउँथे। त्यो बेलाको पत्रिका भनेको पनि त्यो लेटर प्रेस नै हो, आजकलको जस्तो यो डिजिटल प्रेस त थिएन, लेटर प्रेस लुकी लुकी छाप्नु पर्थ्यो।
त्यो पनि लुकी लुकी छाप्नुपर्ने होला,
अनि हाम्रो पार्टीका दस्तावेजहरू पनि हामी भित्रभित्रै पठाउँथ्यौँ नि, कतिपय बाहिर इन्डियामा छापेर आउँथे, कतिपय हामी यहीँ छाप्थ्यौँ होइन। मलाई थाहा छ यहाँ यो टेकुमा एउटा प्रेस थियो, राम डङ्गोल भन्ने दाई, त्यो दाईलाई हामी एकदम रेस्पेक्ट गर्छौँ, त्यो दाई बित्नुभयो। उहाँको एउटा प्रेस थियो सृजना प्रेस भन्ने, त्यहाँ राजाको गुणगान गाएको पत्रिका पनि छापिन्थ्यो, हाम्रो पनि छापिन्थ्यो,
दिउँसोभरि त्यो छापिन्थ्यो होला, रातभरि अर्को छापिन्थ्यो होला,
हाम्रो पनि छापिन्थ्यो। एकपल्ट कस्तो रमाइलो एक्सिडेन्ट, को एक्सिडेन्ट भनौँ न त्यसलाई, त्यस्तो भएको छ कि हामी भित्र बसेर त्यो प्रुफ हेरिराखेका थियौँ हाम्रो आफ्नो पत्रिकाको। बाहिर शरदचन्द्र शाह आउनुभयो, त्यो बेलाको अब खेलकुद परिषदको हर्ताकर्ता होइन, राजाको एकदमै दैन्यात, अनि उहाँको पनि केही छापिरहेको थियो त्यहाँ। अनि उहाँ आइसकेपछि राम दाईले हामीलाई भित्र कोठामा लुकाइदिनु भयो होइन, यता भित्र बस्नुहोस् भन्नुभयो।
लुकाइदिनु भयो।
अनि हामी भित्र बस्यौँ। अनि राम दाईले कति मजाले डिल गर्यो क्या उहाँसँग।
यस्तो उस्तो केही त छापेको छैन नि यहाँ भने शरदचन्द्र शाहले अलिक ठुलो छैन हजुर, त्यो आए त म हजुरलाई खबर गरिदिइहाल्छु हजुर, केही छैन हजुर, तिनीहरूलाई त म आउने बित्तिकै खबर गरिदिइहाल्छु भनेर यस्तो मजाले डिल गरेर पढायो।
ठिक पार्छु।
त्यस्तो उस्तो छाप्ने होइन है, छाप्ने होइन है भने अलिक ठुल्ठुलो स्वरमा, हवस् हजुर हवस् हजुर, म कहाँ छाप्छु हजुर त्यस्तो अतहरू, अत भनेको अन्तर्राष्ट्रिय तत्त्व, हामीलाई त अत नै भन्थ्यो, अन्तर्राष्ट्रिय तत्त्व कहाँ छाप्छु मैले भनेर रामदाईले यस्तो मजाले डिल गऱ्यो होइन। आधा घन्टापछि उनी गए, त्यसपछि हामीलाई ल आऊ भनेर अनि हामी फेरि प्रुफ हेऱ्यौँ, अनि रातभरि हाम्रो काम गऱ्यो दाइले। त्यो दाइप्रति एकदम श्रद्धा छ मेरो।
आज फर्केर हेर्दाखेरि होइन, पञ्चायत सिस्टमको कुराकानी गर्दै थियौँ हामी, त्यो सिस्टम कतिको प्रभावकारी थियो?
अनि त्यसको एउटा प्रभाव त थियो, किनभने
थियो नि, काम त भइरहेको थियो।
त्यो दुईवटा कारणले, एउटा त्यो कन्जर्भेटिभ आइडियोलोजी हो, अर्को अलिकति धार्मिक रिलिजियस एस्पेक्टबाट पनि, किनभने हाम्रो चाहिँ हिन्दू डोमिनेट सोसाइटी हो नि त जे भए पनि, झन् हामी 80% त हिन्दू बाहुल्यता भएको मुलुक हो।
हो,
अब हिन्दू आइडियोलोजीले राजालाई एउटा अलग्गै स्थान मान्थ्यो नि त होइन, हामी त विष्णुकै अवतार मान्थ्यो नि त राजालाई, एउटा त्यो कारणले राजतन्त्रको प्रभाव थियो। अर्को चाहिँ अब त्यो बेला अरू पार्टीहरू त्यो तहको प्रभावमा आइ नसकेको, अलिकति कमजोरै अवस्थामा रहेको, त्यो विचार बोक्ने मानिसहरूलाई दमन भइरहेको, उनीहरूलाई आतङ्कित गरिरहेको, ठाउँ ठाउँमा घटनाहरू घटिराखेको, जस्तो अब पिस्करमा, सिन्धुपाल्चोकको पिस्करमा माघे सङ्क्रान्तिकै दिन गोली चलाएर मान्छे मार्यो, यता छिन्ताङ भनेको धनकुटाको त्यहाँ पनि गोली चलाएर मान्छे मार्यो होइन। अब नेपाली काङ्ग्रेसका केही नेताहरूलाई जेल सार्ने नाममा क्याप्टेन यज्ञबहादुर लगायत जेल सार्ने, यहीँ यो उसको जेलमा हुनुहुन्थ्यो, नखु जेल, नखु भनेको यही ललितपुरको तल होइन, पाटनको तल, त्यो जेलबाट निकालेर लगेर मारेको हो क्याप्टेन यज्ञबहादुर लगायत होइन।
नखोमा
यस्तो भइरहेको। अनि उता झापा विद्रोहमा भाग लिएका नेताहरूलाई सुखानीमा लगेर सुट गरेको होइन, यस्ता घटनाहरू। अनि विद्यार्थी आन्दोलनमा पनि दमन भएको, शिव पौडेल चितवन, यता लक्ष्मी पाण्डे लगायत लगायत विभिन्न ठाउँमा ती घटनाहरू घटिराखेका हुनाले एउटा दमनको आतङ्क थियो,
त्यो डर थियो।
त्यो डर थियो।
देश बदलिरहेको थियो कि थिएन त?
तर मजा के थियो भने आज तपाईँसँग हामी ठ्याक्कै चैत्र 4 गते कुरा गर्दैछौँ, भोलि 5 गते क्याम्पसहरूमा चुनाव छ होइन, कति क्याम्पसमा होला कतिमा नहोला आफ्नो, तर धेरैमा हुन्छ।
हो, धेरैमा हुन्छ, धेरैमा छ।
तर त्यो बेला चाहिँ क्याम्पसमा चुनाव हुन्थ्यो, सोभियुको चुनाव हुन्थ्यो, सोभियु दिएको थियो नि त, सोभियु चाहिँ चुनाव हुन्थ्यो।
हो,
त्यो सोभियु चुनावमा कि अखिलले जित्थ्यो कि नेविसङ्घले जित्थ्यो।
दुईवटा मध्ये एउटा 50-50 50-50% थियो होइन, जसले पनि जित्न सक्यो।
अब त पञ्चायत समर्थक विद्यार्थी सङ्गठनले काहीँ पनि जित्दैन थियो, काहीँ जबरजस्ती अब ब्यालेटै कब्जा गर्थ्यो, बेग्लै कुरा हो, न त फ्रिली चुनाव भएको ठाउँमा अखिलले जित्थ्यो वा नेविसङ्घले जित्थ्यो त्यो बेला।
यो भनौँ न है, यसको साँच्ची आज त उता दिनु पऱ्यो नि त होइन। ल सबैलाई बेस्ट अफ लक
सबैलाई एकदमै शुभकामना छ, राम्रोसितले भाग लिनुहोस्।
होइन। यो
कतिपय ठाउँमा अलिकति अस्वाभाविक घटना घटेको छ, त्यो त राम्रो होइन।
के
त्यसमा पनि सरकारमा भएका पार्टी समर्थित विद्यार्थी सङ्गठनबाटै तालाबन्दी हुने, अलिकति अभद्र खालका क्रियाकलाप हुने कुरा चाहिँ त्यसलाई राम्रो मान्न सकिँदैन।
मेरो ढङ्गमा भन्नुपर्दाखेरि हजुर केटाहरू अलि मिलाएर गर्नु पऱ्यो, यो अलिकति अलि मिलाएर, सरी मामा, केटाकेटीहरू अलिकति मिलाएर गर्नु पऱ्यो।
केटाकेटीहरू।
हजुरले थपिहाल्नु मैले होइन, हामीले पढिरहेको थियौँ, बिहान पनि पढाएको थियौँ, हिजो पनि पढाएको थियौँ होइन,
अनि त्यो बेला चाहिँ त्यो क्याम्पसको चुनावपछि काठमाडौँ उपत्यकाभित्र त कति क्याम्पस थियो एक्ज्याक्ट मलाई थाहा भएन, धेरै क्याम्पस त यहीँ थियो नि। अनि त्यो अखिलले हामी चाहिँ रिजल्ट आइसकेपछि सबै ठाउँको जुलुस ल्याएर निकाल्थ्यौँ कि एकै ठाउँमा, जस्तो यो न्यु रोडतिर अनि असन इन्द्र चोक या घुम्थ्यौँ कि, त्यो जुलुसमा चाहिँ दमन गर्दैन थियो है होइन।
छोडिदिन्थ्यो।
त्यो दिन चाहिँ किनभने त्यो दिन चाहिँ चुनावको कुरा हो नि, दसौँ हजार विद्यार्थीहरू आउँथे, त्यो एक किसिमको मुभमेन्ट जस्तो हुन्थ्यो हो। अनि अर्को इन्ट्रेस्टिङ के छ भने हामी त कम्युनिस्टहरू होइन, अलि सैद्धान्तिक शुद्धता पनि खोज्छौँ नि हामी कम्युनिस्टहरू चाहिँ।
2043 सालको निर्वाचनमा हामीले भाग लिएको, 43 भनेको पञ्चायतको चुनावमा भाग लिएको हामी है।
हो
अब त्यो बेला अचम्म लागेको थियो, पञ्चायत फाल्ने, पञ्चायतको चुनावमा भाग लिने। हाम्रो एकदमै आलोचना पनि भयो हाम्रो पार्टीको, खास गरी अलिकति लेफ्ट, अल्ट्रा लेफ्टहरूले ज्यादा आलोचना गरे। 43मा काङ्ग्रेसले भाग लिएको थिएन, हामीले लिएको हो। त्यसपछिको एउटा स्थानीय चुनावमा चाहिँ काङ्ग्रेसले पनि भाग लियो है। पद्मरत्न तुलाधर दाई चाहिँ काठमाडौँमा उठ्नुभएको, 86,000 भोट ल्याउनु भएको पद्मरत्न दाईले। अनि उहाँको पञ्चायत विरोधी उम्मेदवारको भोट नेपालभरिमा सबभन्दा बढी देखाउनु हुँदैन भनेर धनुषाको एकजना शेरे धनुषा भन्थ्यौँ होइन, उनको भोट 90,000 बनाइयो। यद्यपि उनको भोट 90,000 थिएन, उनको भोट चाहिँ 90,000 देखाइयो होइन।
तर देखाइयो।
पद्मरत्न दाईको चुनावमा प्रचारमा हिँडेको मलाई याद छ। हामी काठमाडौँको गाउँ गाउँमा, टोखातिर, उता सीतापाइला माथि, आजकल त बजार भयो, ठुल्ठुला घर त्यहाँ भयो, साना साना घरहरू भएको गाउँ गाउँमा हामी जान्थ्यौँ, राति उहीँ बस्थ्यौँ होइन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.